पापमया स्वभावका कामहरू चाहिँ तपाईँ हामीले कहिले पनि कसैले पनि भुलेर अगुवा लिडरको बारेमा कुनै पनि कुराहरू हामीले गर्नु हुँदैन, नेगेटिभ कुरा गर्नु हुँदैन। यदि तपाईँ हामी कसैले पनि भुलेर अगुवा लिडरको बारेमा कुनै पनि सानो कुरो तपाईँले गर्नुभयो एगेन्स्टमा भनेदेखि तपाईँको जीवनमा शैतानले काम गर्नु सुरु गर्छ। प्रियजनहरू, काम गर्नु सुरु गरिहाल्छ तपाईँको जीवनमा। अनि तपाईँले यदि कम्ती केही कुरो तपाईँले गलत नेगेटिभ सोच्नुभयो भनेदेखि तपाईँको जीवनमा शैतानले काम गर्न सुरु गर्छ। अभिषेक जनलाई केही पनि हुँदैन प्रियजनहरू, है। कसैले ब्याकबाइटिङ गर्दा केही पनि हुँदैन, अनि कसैले नराम्रो भन्दा केही हुँदैन अगुवा लिडरलाई। तर त्यसले चाहिँ के हुन्छ भने जसले त्यो कुरो गर्छ, जसले त्यो काम गर्छ, त्यो व्यक्तिको जीवनमा चाहिँ शैतानले काम गर्नु सुरु गरिहाल्छ, उसले मौका पाइहाल्छ। त्यसले गर्दाखेरि अघि मैले भने स्वर्गदूत सबै फालिएको छ। किनभनेदेखि परमेश्वरको विरुद्धमा स्वर्गदूतको लिडरले सोचेको थियो, त्यसले गर्दाखेरि उसलाई फ्याँकिदियो, सम्पूर्णलाई नरकमा फालिदियो प्रियजनहरू। त्यसले गर्दाखेरि आज तपाईँ नै हामी बाँच्नका निम्ति, तपाईँ नै हामी सुरक्षित भएर परमेश्वरमा रहनका निम्ति तपाईँ नै हाम्रो हृदय एकदम सफा हुनुपर्छ है, एकदमै सफा हुनुपर्छ। तपाईँ नै हामीले कुनै पनि सानो कुरालाई हामीले नेगेटिभ हिसाबले लियौँ भनेदेखि त्यहाँनिर शैतानले काम गर्छ। तपाईँ जति नै अभिषेक भएको होस्, तपाईँलाई जति नै परमेश्वरले चलाएको होस्, तपाईँको जीवनमा तपाईँ जति नै प्रार्थनाको युद्ध होस्, तपाईँ जस्तै सङ्गतिको जीवन होस्, तपाईँ आत्मिक क्षेत्रमा असल भएको जन होस् परमेश्वरमा, तर तपाईँले अलिकति नेगेटिभ कुरा सोच्नुभयो भनेदेखि शैतानले तपाईँको जीवनमा काम गर्न सुरु गरिहाल्छ। मैले भनेको कुराहरू राम्रोसँगले सुन्नुहोस्। त्यसले गर्दाखेरि तपाईँ हामीले शैतानलाई कहिले पनि मौका दिनु हुँदैन। हालेलुया। तपाईँ अनि हामीलाई परमेश्वरले हतियार दिनुभएको छ। त्यो हतियार चाहिँ के हो भन्दाखेरि पवित्र आत्मा। आमेन। त्यो हतियार चाहिँ पवित्र आत्मा हो र त्यो पवित्र आत्मामा तपाईँ अनि हामी रह्यौँ भनेदेखि, पवित्र आत्मामा तपाईँ अनि हामी रहेपछि हामीले नराम्रो कुरोलाई सम्झिँदैनौँ, नराम्रो नेगेटिभ कुरालाई हामी लिँदैनौँ, अनि हाम्रो जीवनमा परमेश्वरको काम हुन्छ। आमेन। हाम्रो जीवनमा शैतानले काम गर्न सक्दैन। आजको मण्डलीहरूमा हामीले हेऱ्यौँ भने शैतानले धेरै जनहरूलाई दुःख दिएको छ, एकदमै तितर बितर बनाएर है। कति ठाउँ हामीले विश्वभरि हामीले हेऱ्यौँ भने धेरै मण्डलीहरूमा आज शैतानले धेरै दुष्टहरूले काम गरेको छ। किन भन्दाखेरि चाहिँ अलिकति तपाईँ हामी जो कोही पनि एकदमै हामी नेगेटिभ सेन्समा गयो भने हाम्रो जीवनमा शैतानले काम गर्छ। हालेलुया। शैतानले काम गर्छ। जब हामी यहाँनिर हामीले हेऱ्यौँ भने यहाँ व्यभिचार भनेर फर्स्टमा छ। व्यभिचारबाट शैतानले एकदमै छिटो काम गर्छ। मण्डली विश्वासी जनमा व्यभिचारबाट एकदमै छिटो काम गर्छ। व्यभिचार भनेको नराम्रो अशुद्धता, व्यभिचारले हाम्रो जीवनमा अशुद्धता ल्याउँछ। त्यसले गर्दाखेरि व्यभिचार जब मानिसले सोच्छ र व्यभिचार मानिसले कप्छ हृदयमा भनेदेखि उसको जीवनमा त्यतिखेरै शैतानले काम गर्न सुरु गरिहाल्छ, मौका पाइहाल्छ पस्ने प्रियजनहरू। र हामीले त्यो कुरालाई हामीले कहिले पनि हृदयमा लिनु हुँदैन। हालेलुया। अपवित्रता हुन्छ तपाईँ हामी अपवित्रता, कुनै पनि अपवित्रता हुने काम तपाईँ हामीले कहिले पनि गर्नु पनि हुँदैन र हामीले सोच्नु पनि हुँदैन। हालेलुया। तपाईँले भुलेर सोच्नुभयो भने परमेश्वरमा क्षमा मागेर प्रार्थना गर्नुहोला। हालेलुया। तपाईँलाई परमेश्वरले क्षमा दिनुहुन्छ है, परमेश्वरले क्षमा दिनुहुन्छ। हाम्रो परमेश्वरले क्षमा नदिने होइन, क्षमा दिनुहुन्छ, तर आफूले पश्चाताप गर्नुहोस्। यहाँनिर के भनेको छ? ईर्ष्या, डाह, क्रोध भनेको छ। जब हामीले कसैलाई ईर्ष्या गर्छौँ भने हाम्रो जीवनमा शैतानले काम गर्न सुरु गरिहाल्छ प्रियजनहरू। एकदमै यो चाहिँ 100% हो। कसैलाई हामीले ईर्ष्या गर्नु सुरु गर्यो भनेदेखि हाम्रो जीवनमा शैतानले काम गर्न सुरु गरिहाल्छ। अनि हामीलाई चाहिँ के गर्छ भन्दाखेरि अशान्ति ल्याउँछ, हाम्रो जीवनमा दुख बिमार ल्याउँछ, कष्ट ल्याउँछ, हामीलाई गरिबीपनले ढाकेर छुएर ल्याउँछ, परिवारमा अशान्ति हुन्छ। यी सबै कुरा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जब हामीले कसैलाई ईर्ष्या गर्यो भनेदेखि यिनीहरू हो। पापमया स्वभावको कामहरू चाहिँ के रहेछ भन्दाखेरि यिनीहरू हो। र तपाईँ अनि हामीले आज जान्नुपर्ने के छ भन्दाखेरि पापमया स्वभावको कामहरूलाई हामीले कहिले पनि लिनु हुँदैन प्रियजनहरू। हालेलुया। लिएको हामी छैनौँ, तर मैले यो तपाईँहरूलाई सचेत गराएको मात्रै है, म आफै पनि सचेत हुँदैछु। हालेलुया। म आफै पनि सचेत हुँदैछु है। अनि यहाँनिर के भनेको छ भने ईर्ष्या, कसैलाई हामीले ईर्ष्या गर्छौँ भने नराम्रो सोच्यो नि त हामीले, अनि हाम्रो जीवनमा शैतानले काम गर्छ। परमेश्वरले काम गर्नुपर्ने, तर हामीले शैतानलाई मौका दियौँ अनि शैतानले काम गर्छ। शैतानले काम गरेपछि तपाईँले हामीलाई कहिले पनि राम्रो ठाउँमा हिँड्नु दिँदैन, राम्रो बोली वचन गर्नु दिँदैन, राम्रो सोच्नु दिँदैन। शैतानले जहिले पनि तपाईँले हामीलाई त्यो अप्ठ्यारो ठाउँमा मात्रै हिँडाउँछ शैतानले। त्यसले गर्दाखेरि तपाईँले हामीले जब कसैलाई ईर्ष्या गर्छौँ भनेदेखि तपाईँको जीवनमा शैतानले काम गर्छ। अवश्य अवश्य जति नै प्रार्थना गरोस्, जस्तो सुकै जीवन होस् है विश्वासमा, तर शैतानले काम गर्छ। प्रियजनहरू, यहाँनिर के भनिएको छ? ईर्ष्या, क्रोध। कसैमा पनि हामीले क्रोध गर्नु हुँदैन। क्रोध गर्यो भने पनि घाम अस्ताउनु पहिल्यै हामीले पश्चाताप गर्नु भन्छ। कसैलाई हामीले क्रोध गरेको छ भने है, हामीले के गर्नु अरे, घाम झुल्केर अस्ताउनुभन्दा पहिल्यै हामीले क्षमा मागेर परमेश्वरमा प्रार्थना गर्नु अरे, अनि परमेश्वरले तपाईँले हामीलाई क्षमा गर्नुहुन्छ। आमेन। नराम्रो सोच विचार आउँछ, तर हामी तुरुन्तै परमेश्वरमा हामी गइहाल्नुपर्छ। हालेलुया, गइहाल्नुपर्छ है। नत्रदेखि तपाईँले हाम्रो जीवनमा परमेश्वरले काम गर्नुपर्ने, तर शैतानले काम गर्छ। यहाँनिर छ फुटहरू, गुटबन्दी। परमेश्वरले एउटा कुरा के मन पराउँदैन भने तपाईँले हाम्रो समाजमा ख्रीष्टको जनमा फुट अनि गुटबन्दी। जब गुटबन्दी हुन्छ त्यहाँ फुट हुन्छ प्रियजनहरू। हालेलुया। जहाँ गुटबन्दी हुन्छ त्यहाँ फुट हुन्छ। यो कुरालाई तपाईँले हामीले जान्नुपर्छ। कुनै पनि कुरा गुटबन्दी भनेको के हो भने एकजना, दुईजना, तिनजना एउटा समूह भएर मिल्ने मिल्ने इच्छा लाग्ने लाग्ने भेला भएर कुनै पनि कुराको बारेमा हामीले गुटबन्दी गर्दैछौँ भनेदेखि, कुनैलाई कसैलाई नराम्रो सोच्दैछौँ भने त्यहाँनिर शैतानले काम गर्छ प्रियजन। परमेश्वरले काम गर्दैन। तपाईँले हाम्रो त्यो ग्रुपमा, त्यो एउटा ग्रुप, त्यो समूह हुन्छ, त्यो समूहमा चाहिँ शैतानले काम गर्छ, परमेश्वरले काम गर्नु सक्दैन। कहीँ पनि गुटबन्दी हामीले गर्छौँ। गुटबन्दी भनेको एक दुईजना जति पनि भेला भएर सरसल्लाह, एउटै मिल्ने मिल्ने सरसल्लाह गरेर भेला भएर हामीले कसैको निम्ति हामीले विरुद्धमा कुरा उठाउँछौँ भनेदेखि त्यहाँनिर शैतानले काम गर्छ प्रियजनहरू। गुटबन्दी मन पराउँदैन, किनभने पापमय स्वभावका कामहरू चाहिँ यिनीहरू हो तपाईँले हाम्रो जीवनबाट आउने कुराहरू। त्यसले गर्दाखेरि तपाईँले हामी परमेश्वरको राज्यमा गुटबन्दी हामीले गर्नु हुँदैन। यो मैले सचेत गराइदिएको, गर्नुभएको छैन, तर मैले सचेत गराइदिएको है। हामीले गुटबन्दी गर्नु हुँदैन। परमेश्वरले तपाईँले हाम्रो हृदय खोज्नुहुन्छ अनि तपाईँले हामीलाई एउटा समूहमा राख्न चाहनुहुन्छ। आमेन। परमेश्वरले जेठा कान्छा माइला भनेर पनि नाम राख्नुहुन्न। परमेश्वरले चाहिँ एकनासले तपाईँले हामीलाई हेर्नुहुन्छ। हालेलुया। ठुल्दाइलाई पनि त्यही दर्जामा हेर्नुहुन्छ र कान्छा भाइलाई पनि त्यही दर्जामा हेर्नुहुन्छ। हाम्रो परमेश्वर चाहिँ त्यस्तो परमेश्वर हो। त्यसले गर्दाखेरि सबैभन्दा ठुलो कुरो शैतानलाई मौका दिने एउटा गुटबन्दी। गुटबन्दी कहीँ पनि हुनु हुँदैन। आज पापमय स्वभावका कामहरू चाहिँ के रहेछ भन्दाखेरि आज यिनै कुराहरू आउँदछन्। हालेलुया। फुट, गुटबन्दी, डाहा भनेको छ यहाँनिर। कसैलाई हामीले डाहा गर्यो भनेदेखि तपाईँले हाम्रो जीवनमा परमेश्वरले होइन तर शैतानले काम गर्छ। र कसैलाई पनि तपाईँले हामीले डाहा गर्नु हुँदैन है। गरेको छैनौँ तर हामीले गर्नु हुँदैन। यो मैले तपाईँहरूलाई चाहिँ जनाइदिएको मात्रै हो परमेश्वरको वचन अनुसार। हालेलुया। यो वचन हामीले धेरैचोटि पढेको होला, सुनेको होला होइन। पापमय स्वभावका कामहरू चाहिँ यिनीहरू गुटबन्दी, फुट, डाहा, हिंसा होइन, हिंसा, आज यी कुराहरू आउँछ है। परमेश्वरलाई महिमा भएछ। यहाँनिर लम्पटपन भनेको छ। यो लम्पटपन परमेश्वरले मन पराउनु हुँदैन। जसले विश्वास गरेको छ अनि टन्न खाएर चाहिँ लम्पसार पर्छन्, होस बिहोस, त्यो भनौँ न पिएपछि कसलाई होस आउँछ? आउँदैन नि होस। त्यो कान्लाबाट लड्यो भने उसलाई दुख्दैन। त्यो लम्पटपनहरूलाई परमेश्वरले मन पराउनु हुँदैन। त्यो चाहिँ एउटा पापमय स्वभावको काम हो। कसैले यहाँनिर खैनी चेप्नु हुँदैछ भने नि, चुरोट लुकेर खानु हुँदैछ भने परमेश्वरले त्यो मान्नुहुन्न। त्यो परमेश्वरले त्यो चाहिँ त्यसलाई के भन्नुभएको छ भने परमेश्वरले चाहिँ पापमय स्वभावको काम भन्नुभएको छ। हालेलुया। तपाईँले हाम्रो धेरै जनहरूले, धेरै मानिसहरूले त्यस्तो गर्छन् होला, उनीहरूको ठाउँमा छ, तर तपाईँले हामी बुझाकी भएकोले चाहिँ ती कामहरूबाट हामी अलग बस्नुपर्छ। हालेलुया। लम्पटपनलाई मान्दैन। जसले पिउँछ अनि एउटा आफ्नो जीवन लाछार जीवन हुन्छ, विश्वासी भएर भनेदेखि परमेश्वरले ती कुरालाई मान्नुहुन्न। हालेलुया। त्यो चाहिँ पापमय स्वभावको काम हो। मान्छे कति राम्रो हुन्छ होइन, हेर्छ कति ब्युटी, कति ह्यान्डसम हुन्छ, माया लाग्दो हुन्छ होइन। तर जब हामीले गल्ती गरेपछि शैतानले हाम्रो जीवनमा काम गर्न सुरु गर्छ अनि हामीलाई चाहिँ त्यस्तै सोच विचार आएर हामीलाई चाहिँ परमेश्वरले चाहिँ होइन तर शैतानले हामीलाई नराम्रो कुरोमा लान्छ। न हामीलाई सुत्दा निद्रा लाग्छ, न हामीलाई हिँड्दा, न हामीलाई साथीभाइ भेट्दाखेरि राम्रोसँगले बोल्नु मन लाग्छ, लाग्दैन। किन भन्दाखेरि शैतानले हाम्रो जीवनमा यति मजाले ध्वस्त पारेर रहेको हुन्छ कि क्यान्सरले भेट्टाएको व्यक्ति जति बनाइसकेको हुन्छ। त्यसले गर्दाखेरि यी सबै कुराबाट बाँच्नका निम्ति तपाईँ अनि हामी चाहिँ आज यी कामहरूबाट पर बस्नुपर्छ प्रियजनहरू। हालेलुया, पर बस्नुपर्छ। यदि तपाईँको जीवनमा त्यस्तो हुँदैछ भने पनि ती कुरालाई तपाईँले भुलेर तपाईँ चाहिँ एकदमै सतर्क रहनुपर्छ। हालेलुया, सतर्क रहनुपर्छ है। परमेश्वरलाई महिमा भएको होस्। अनि यहाँनिर के भनेको छ? पियङ्कटपनहरू भनेको छ है। मोज मजा, संसारको, त्यो संसारको मोज मजा परमेश्वरले मन पराउनुहुन्न। त्यो पापमय स्वभाव हो। कहीँ डिस्कोमा जानु, कहीँ ठुलो अन्य मित्रहरूको ठुलो पार्टी भोजमा गएर नाच्नु उफ्रनु, त्यो परमेश्वरले एक्सेप्ट गर्दैन। त्यो चाहिँ परमेश्वरको विरुद्धको कामहरू हो। त्यसले गर्दाखेरि अघि नै मासतिर मैले भने पापमय स्वभावको कामहरू हो भन्छ तिनीहरू। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। त्यसैले गर्दाखेरि तपाईँ अनि हामी एकदमै असल भएर रहनुपर्छ। परमेश्वरले दिनुभएको चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँनिर के छ भन्दाखेरि, तर पवित्र आत्माको फल चाहिँ के हो भन्दाखेरि तपाईँ अनि हामी चाहिँ पवित्र आत्माको फल बोक्ने व्यक्तिहरू। प्रेम, तपाईँले कसैलाई प्रेम गर्नु हुँदैछ भने पवित्र आत्माको फल छ तपाईँमा। कसैलाई प्रेम गर्नु हुँदैछ भनेदेखि है, पवित्र आत्माको फल छ तपाईँको जीवनमा। मानिसले देखोस् नदेखोस्, तर परमेश्वरले तपाईँलाई पवित्र आत्माको फल दिनुभएको छ है। आनन्द, तपाईँ आनन्द भएर रहनु भएको छ भने तपाईँको जीवनमा पवित्र आत्माको फल छ। आमेन। पवित्र आत्माको फल छ। शान्तिमा तपाईँ रहिरहनु भएको छ, शान्तिमा हिँड्नु भएको छ। तपाईँको जीवनमा अशान्ति होला, तर एउटा परमेश्वरमा तपाईँले शान्ति लिएर जिउनु भएको छ भने पवित्र आत्माको फल तपाईँको जीवनमा छ। आमेन। परमेश्वरलाई महिमा। धैर्य, केही कुरा झट्टै आफ्नो जीवनमा परिआउँदाखेरि तपाईँ नआत्तिनुहोस्, धैर्य भएर परमेश्वरमा रहनुहोस्। पवित्र आत्माको फल त्यहाँनिर परमेश्वरले पाउनुहुन्छ।
Amen, amen.
आमेन। कहिले पनि नआत्तिनुहोस्।
Amen.
कहिले कहिले हुन्छ नि, प्रत्येकको जीवनमा हुन्छ, कहिले कहिले के नै भइगयो जस्तो अब है यति आत्तिन्छौँ हामी, तर परमेश्वरले भन्नुभएको छ धैर्य गरेर जिउनु भन्छ। हालेलुया। हिजो जस्तो आज हुँदैन प्रियजनहरू। हिजो तपाईँलाई के भएको थियो, मलाई के भएको थियो, आज हुँदैन त्यो। आज तपाईँलाई जुन कष्ट छ भोलि त्यो कष्ट हुँदैन प्रियजनहरू। परमेश्वरले तपाईँलाई छुटकारा दिनुहुन्छ। आमेन।
Amen, amen.
परमेश्वरलाई महिमा। दया, कसैलाई तपाईँले दया देखाउनु हुँदैछ भने तपाईँको जीवनमा पवित्र आत्माको फल छ प्रियजन। हालेलुया।
Hallelujah.
है, मण्डलीले मलाई कतिले दया देखाउनु भएछ मलाई थाहा छ है। कतिजनाले कति कुरो मलाई सहयोग गर्नुभएको छ। तपाईँहरूले दया देखाउनु भएछ अगुवा लिडरलाई, तपाईँले पवित्र आत्माको फल प्राप्त गर्नुभएको छ। आमेन।
Amen, amen.
पवित्र आत्माको फल प्राप्त गर्नुभएको छ। भलाइ, कसैलाई भलाइ गर्नु चाहनु हुँदैछ भने भलाइ गर्नु हुँदैछ, राम्रो कसैलाई गर्नु हुँदैछ भने पवित्र आत्माको फल तपाईँमा छ। आमेन। पवित्र आत्माको फल फलाउँदै हुनुहुन्छ तपाईँले, त्यो एक दिन तपाईँले प्राप्त गर्नुहुन्छ है, पवित्र आत्माको फल।
Amen.
हालेलुया। अनि विश्वास त नम्रता है, विश्वासमा एकदम दृढ विश्वास लिएर प्रभुमा रहने अनि नम्र भएर प्रभुमा रहने।
Hallelujah.
हालेलुया।
Amen, amen.
नम्र भन्दा मानिसहरूले तपाईँलाई हेप्दा, थिच्दा, कुट्दाखेरि, घोक्र्याउँदाखेरि इत्यादि भनेर तपाईँलाई चाहिँ मरेतुल्य बनाउनु, त्यो त्यतिखेर चुप लागेर बस्नु भनेको होइन। नम्र भनेको चाहिँ बिरादर कतिले चाहिँ त्यस्तो बुझेर कति अत्याचार गर्दा पनि सहिराखेको हुन्छ विश्वासीहरूले, सहेर बसेर नम्र हुनु भनेको छ प्रभुले भन्छ, तर त्यो भन्नु खोजेको होइन प्रभुले चाहिँ। प्रभुमा चाहिँ तपाईँ नम्र हुनु भनेको। हालेलुया। जब तपाईँ प्रार्थना गर्नुहुन्छ तपाईँ नम्र भएर प्रार्थना गर्नुहोस्। जब तपाईँ केही कुरो गर्नुहुन्छ, परमेश्वरको काम गर्नुहुन्छ, तपाईँ एउटा नम्र भएर गर्नुहोस्। हालेलुया। तर अन्य कुरोमा थिचोमिचो कसैले साह्रै अत्याचार गर्छ भने त्यसमा सहिरहनु भन्नु खोजेको होइन है प्रियजनहरू। विश्वासीले नबुझेर नि मान्छेले त कति के के गर्दा पनि सहिरहेको हुन्छ, तर त्यो भन्नु खोजेको होइन है। यो चाहिँ आत्मिक क्षेत्रको कुरा परमेश्वरले गर्नुभयो। हालेलुया। तर तपाईँलाई कतिले के गर्छ भने शरीरमै मरेतुले मरेर गएको जतिकै बनाइदिन्छ, तर त्यसमा चाहिँ सहेरै बसिरहनु भनेको होइन। एउटा एउटा है बाटो छ नि त, परमेश्वरले राखिदिनु भएको छ, प्रार्थना गर्नु पर्यो र त्यसको निकास हामीले खोज्नु पर्यो। यस्ता स्वयं हुन् भन्छन्। र मैले अघि भने तपाईँ हामी चाहिँ आज पवित्र आत्माको फल फलाउने, आमेन, पवित्र आत्माको फल फलाउने, तर त्यो पापमय स्वभावका कामहरूलाई चाहिँ तपाईँले हामीले छोडिदिने प्रियजन। हालेलुया। पापमय स्वभावका कामहरू छोडिदिने है, तर हामी चाहिँ पवित्र आत्माको फल लिएर जिउने। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। आज तपाईँ हाम्रो सोच विचारमा धेरै फरक आउँछ, तर परमेश्वरले तपाईँले हामीलाई सुरक्षा दिनुहुन्छ। आमेन। यहाँ 24ले भन्छ, तर तिनीहरू जो ख्रीष्ट येशूका हुन् तिनीहरूले पापमय स्वभावलाई त्यागेको वासना र लालचसहित क्रुसमा टाँगिदिएका छन्। तपाईँ अनि हामीले चाहिँ क्रिस्टलाई पाएको कारणले गर्दा त्यो पापमय स्वभावको कुरोहरू चाहिँ क्रिस्टसँगै हामीले क्रुसमा टाँगिदिएका छौँ अरे। अब त्यो लोभ लालच, त्यो इत्यादि कुरोहरू, दुष्टाइ गर्ने कुरोहरू चाहिँ हामीले प्रभु यीशु ख्रिस्टसँगै क्रुसमा टाँगिदिएका छौँ अरे, जब हामीले विश्वास गऱ्यौँ र ती कुरालाई हामीले दोहोऱ्याउनु हुँदैन। आमेन। परमेश्वरलाई महिमा भएको होस्। अनि यहाँ के भन्नुभएको छ भनेदेखि ती 26ले भन्छ, हामी अहङ्कारी नहौँ, एकले अर्कालाई रिस नउठाउँ र एउटाले अर्कोलाई ईर्ष्या नगरौँ। यो परमेश्वरको वचन एकदमै इम्पोर्टेन्ट वचन हो। हालेलुया।
हालेलुया।
एकदमै इम्पोर्टेन्ट वचन हो। तपाईँ कोहीसँग बोल्नुहुन्छ भने खरङखास बोलिदिनुहोस् है, भएको कुरो ड्याङ्गै भनिदिनुहोस्, तर हामीले भित्र हृदयमा ईर्ष्या डाहा राख्नु हुँदैन। यस्तो हुनुपर्छ मान्छे डङ्गै भनिदियो, आफ्नो हृदयमा केही कुरा राख्नु हुँदैन। आमेन। परमेश्वरलाई महिमा भएको छ है। एकछिन रिसाएर केही पनि हुँदैन, तर उसले हृदय कालो राखेको हुँदैन, हृदय मैला राखेको हुँदैन त्यस्तो व्यक्तिहरूले। हालेलुया। खरखास बोल्यो नि, डङ्गै भनिदियो, सिद्धि गयो, के भयो के भयो है, एकछिनमा यो भइहाल्छ। र आज तपाईँ नि हामीले चाहिँ धेरै कुराहरू हामीले सिक्नु खाँचो छ। हालेलुया। हुन त हामी सक्दैनौँ कतिवटा कुरोहरू, तर हामीले प्रयास गर्नुपर्छ। र यी कुराहरूले तपाईँले हामीलाई अशुद्धता बनाउँछ। जब हामी अशुद्धता हुन्छौँ, शैतानले तपाईँले हाम्रो जीवनमा काम गर्नु सुरु गर्छ। जब तपाईँ पवित्र बन्दै जानुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। आमेन। परमेश्वरलाई महिमा। स्वर्गमा हुने परमेश्वरले तपाईँले हामीलाई कहिले पनि दुःखमा परेर रहेको चाहनुहुन्न भनेदेखि तपाईँले हामीलाई औधी प्रेम गर्नुभएको हुन्छ। र परमेश्वरले तपाईँले हाम्रो जीवनबाट चाहिँ खालि के चाहनुहुन्छ भन्दाखेरि पवित्र आत्माको फल चाहनुहुन्छ। आमेन। पवित्र आत्माको फल चाहनुहुन्छ। हामी सक्दैनौँ कतिवटा कुरोहरूमा, कसैको हामी ब्याकबाइटिङ गरिहाल्छौँ, कसैको बारेमा हामी कुरा गरिहाल्छौँ, तर तपाईँले हामीले ती कुरालाई केही छिनमा बिर्सेर परमेश्वरमा हामीले पश्चातापी प्रार्थना चाहिँ गर्नुपर्छ प्रियजनहरू। आमेन। गर्नुपर्छ हामीले। अनि तपाईँ हाम्रो जीवनमा आज पवित्र आत्माको फल फलाउनका निम्ति शत्रुलाई प्रेम गर्नु, शत्रुको लागि प्रार्थना गर्नु। हालेलुया। सबैभन्दा शत्रुलाई प्रेम गर्नु भनेको शत्रुको लागि प्रार्थना गर्नु है। परमेश्वरलाई महिमा भएको होस्। त्यसले गर्दाखेरि यी कुराहरू आज तपाईँले हाम्रो जीवनमा धेरै आउँछ। अनि यहाँनिर मत्ती 7:15 भन्छ, झुटो अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरूकामा भेडाको भेषमा आउँछन् तर भित्र चाहिँ डरलाग्दा बसाहरू जस्ता हुन्छन् भनेको छ। आजको दिनहरूमा तपाईँले हामीले धेरै, तपाईँले युट्युबमा वचन हेर्नुहुन्छ होला परमेश्वरको, तर जहाँनिर जुन चर्चमा यसरी चर्चमा जहाँ वचन प्रचार गरेको वचन अपलोड भएको छ त्यो वचनहरू हेर्नुहोस्, त्यहाँनिर तपाईँले शिक्षा पाउनुहुन्छ। तर जहाँनिर एक्लै एक्लै बोलेर मनपरी बोलेर वचन त्यो भ्यू पाउनुको लाइक पाउनको लागि र पैसा पाउनको लागि लोड गरेको हुन्छ, अपलोड गरेको हुन्छ, त्यस्तो भिडियोलाई तपाईँले हामीले ध्यान दिएर त्यो भिडियोपट्टि हामीले जानु हुँदैन। कहिले कहिले आफ्नो हृदय दुखेको हुन्छ, कस्तो हृदय दुखेको हुन्छ नि त मान्छे, जहिले जहिले हाँसी खुसी हामी रहन सक्दैनौँ। त्यतिखेर त्यस्तै खालको कुन चाहिँले बोलेर लगाइदिएको हुन्छ नि, त्यसलाई हामी साह्रो मनपर्छ अनि लाइक पनि गर्छौँ, कमेन्ट पनि गर्छौँ, तर त्यसमा जीवन हुँदैन। तिनीहरू हो झुट्टो अगमवक्ताहरू। त्यस्तो वचन सुन्दा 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 सुन्दै भरे आफ्नो चर्चमा बोलिरहेको वचन, अगुवाले बोलेको वचन पनि मन पर्न छोड्छ प्रियजनहरू। अनि तपाईँ नि हामी कहाँ जान्छौँ भन्छ, हामी चाहिँ बाहिर फालिन थाल्छौँ प्रियजनहरू। कहीँ पनि अपलोड भएको भिडियोहरू यसरी चर्चमा सेवामा बोलेको वचन छ भने राम्रो सुन्नुहोस्, त्यहाँनिर अर्थ उपदेशको कुरो हुन्छ, ज्ञान गुणको कुरो हुन्छ, परमेश्वरको जीवित वचन त्यहाँनिर प्रचारेको हुन्छ। हालेलुया।
हालेलुया।
हामीले धेरै कुराहरूमा हामीले बुद्धि पुर्याउनुपर्छ। आजको दिनहरूमा एकदम अप्ठ्यारो छ। हालेलुया।
हालेलुया।
यहाँनिर यसरी भन्छ दोस्रो तिमोथी 4:2 वचन प्रचार गर, समय र विषयमा तत्पर बस, अर्थ देऊ, हप्काऊ, उत्साह देऊ र धैर्य र शिक्षा दिने कुरामा नचुक, किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहनेछन् र आफ्नो रुचि अनुसार शिक्षाहरू थुपार्नेछन् र सत्य कुरा सुन्नदेखि तर्किजानेछन्, दन्ते कथाहरूतिर बरालिनेछन्। अघि मैले भने, अघि युट्युबको कुरा गर्दै थिएँ नि, दन्ते कथातिर मान्छेहरू बरालिन्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको छ है, परमेश्वरलाई महिमा भएको छ। त्यसले गर्दाखेरि वचन प्रचार गर, समय र विसमयमा तत्पर बस, अर्थ देऊ, हप्काऊ। यो अगुवा लिडरलाई भन्नुभएको। र यो काम चाहिँ तपाईँहरूको माझमा एउटा मण्डली, तपाईँहरू परमेश्वरले मण्डलीमा ल्याउनु भएको छ। अनि यो काम चाहिँ तपाईँहरू माझमा म गर्छु है। परमेश्वरको वचन आधारित के गर्छु म? वचन आधारित, वचन बाहिर छ भने तपाईँलाई म हप्काउँछु पनि, अर्थ उपदेश पनि दिन्छु। अन्त्यमा के भनेको छ? तपाईँहरूलाई प्रेम पनि गर्छु। आमेन। प्रेम पनि गर्छु। तपाईँलाई हप्काएर बाहिर बाहिर बनाएर लाने पनि होइन र तपाईँहरूलाई नराम्रो गर्ने पनि होइन। तर त्यो चाहिँ के हो? एउटा सुझाव है, एउटा परमेश्वरमा चाहिँ असल भएर जानका निम्ति सबै कुरा यहाँनिर परमेश्वरले दिनुभएको छ। वचन प्रचार गर, समय र विषयमा तत्पर बस, अर्थी देऊ, हप्काऊ, उत्साह देऊ भनेको छ। हालेलुया। उत्साह, हामीले जब कसैलाई हप्काउँछौँ त्यसपछि उहाँहरूले उत्साह पनि पाउँछ। हालेलुया। वचनद्वारा उत्साह पाउँछ। यसरी भन्छ दोस्रो तिमोथी 2:16, भक्तिहीन बकबक त्याग, किनकि यसले मानिसलाई झन बढी भक्तिहीनतातिर लानेछ। आमेन। भक्तिहीनता भनेको चाहिँ भक्तिहीनता यहाँनिर के भन्छ? भक्तिहीन बकबक त्याग भनेको चाहिँ जुन कुरोहरू छैन, जुन कुरोहरू हुँदैन तपाईँले हाम्रो जीवनमा, जुन कुरोहरू वाहियातको कुरोहरू छ, ती कुराहरू नबोल, ती कुराहरू नगर र त्यो कुराहरूतिर मन नलगाऊ भन्नु खोज्नु भएको। आमेन। परमेश्वरलाई महिमा भएको छ है। हुने कुरा चाहिँ नसोच्नु अरे, हामीले ती कुराहरूमा हामीले ध्यान नलगाउनु अरे। जुन कुरो तपाईँले हाम्रो जीवनमा हुन्छ, एउटा साधारण जीवनमा भएर जान्छ, त्यो कुरालाई मात्रै तपाईँले हामीले ध्यान दिनु अरे। हालेलुया। परमेश्वरलाई महिमा भएको छ। र परमेश्वरको वचनले के भन्नुभएको छ त्यसैमा तपाईँले हामी चाहिँ रहिरहनुपर्छ। दोस्रो पत्रुस 3:17 भन्छ, यसकारण प्रिय हो, अघिबाट यी कुरा जानेर होसियारी रहो, दुष्ट मानिसहरूको भुल कुरामा अल्मलेर आफ्नो स्थिरता नगुमाऊ। हालेलुया। कसैले पनि तपाईँलाई फसाउने कुरा गर्छ, कसैले पनि तपाईँलाई नाश हुने कुरा गर्छ, कसैले पनि तपाईँलाई परमेश्वरको राज्यबाट टाढो हुने कुरा गर्छ भने त्यो भुल कुरामा लागेर तपाईँ एउटा विश्वासी भएर, एउटा तपाईँ विश्वासी जन भएर त्यो कुरामा लागेर कहिले पनि त्यो विश्वासबाट नत्यागिनु भन्छ। आमेन। त्यो विश्वासबाट नत्यागिनु अरे, नअल्मलिनु भन्छ। तपाईँले हामीलाई अलमलको आत्मा दिनुभएको छैन, किनभने हाम्रो परमेश्वर गुलमालको परमेश्वर होइन। हाम्रो परमेश्वर चाहिँ 100% क्लियर कट हुनुहुन्छ। हालेलुया। सत्य हुनुहुन्छ हाम्रो परमेश्वर चाहिँ। त्यसले गर्दाखेरि हामी गुलमालमा बस्नु हुँदैन। आज तपाईँले हाम्रो जीवनमा धेरै कुराहरू हुन्छ, कसैले घुस दिएर, कसैले धन दिएर, कसैले लोभ देखाएर तपाईँलाई नाश नगरोस् अरे तपाईँको जीवनमा। तर तपाईँ अनि हामी चाहिँ परमेश्वरमा एउटा शान्तिको जीवन लिएर जिइरहनु भन्छ। हालेलुया। शान्तिको जीवन जिएर लिइरहनु। आज तपाईँ अनि हामी चाहिँ यसरी भेला भएर परमेश्वरलाई महिमा दिँदै गइरहनुपर्छ। आमेन। महिमा दिँदै गइरहनुपर्छ। गल्ती सबैको हुन्छ, भुल सबैको हुन्छ, तर तपाईँ अनि हामीलाई परमेश्वरले उहाँको वचनले सिकायो, क्षमा देऊ। आमेन। परमेश्वरलाई महिमा भएको छ। र पापमय स्वभावका कामहरू हामीले त्याग्नुपर्छ। व्यभिचार, अपवित्रता, लम्पटपन, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वयं फुट, गुटबन्दी, डाहा, पियङ्कड, अश्लील, मोजमजा, यी सबै चाहिँ पापमय स्वभावको कामहरू। हालेलुया। तर तपाईँ अनि हामीलाई मुनतिर आएर देखाइदियो कि पवित्र आत्माको फल फेरि। हालेलुया। पवित्र आत्माको फल आउनु दिनहरूमा तपाईँ अनि हामीले के गर्नुपर्छ? बढाउँदै लानुपर्छ, फलाउँदै लानुपर्छ है। परमेश्वरलाई महिमा भयो। एकछिनमा तपाईँ अनि हामीलाई कस्तो परिस्थिति भएर आउँछ आफ्नो जीवनमा, एकछिनमा फेरि त्यस्तो हुँदैन, अर्कै हुन्छ। त्यसले गर्दाखेरि तपाईँ अनि हामी चाहिँ आज एकदमै सतर्क रहनुपर्छ। यी गुटबन्दी कुराहरूबाट, फुट कुराहरूबाट, अशान्तिको कुरोहरूबाट तपाईँ अनि हामी एकदम अलग बस्नुपर्छ। आमेन। परमेश्वरलाई हेरेर हिँड्नुहोस्। अघि गीत गाउनु हुँदै थियो निर्मला बहिनीले है। आज हामी चाहिँ मानिसलाई होइन, परमेश्वरलाई हेर्ने जनहरू। आमेन। परमेश्वरलाई हामीले हेरेर हिँड्नुपर्छ है। हामीले संसारमा हेर्नु थाल्यो भने त के के हुन्छ हुन्छ, त्यहाँ राम्रो कुरो एउटै हुँदैन। तर हामीले परमेश्वरतिर फर्केर हेऱ्यौँ भने फेरि हामीलाई आनन्द लाग्छ। आमेन। परमेश्वरलाई महिमा भयो। त्यसले गर्दाखेरि आज मैले तपाईँहरूको बिचमा के कुरा, मैले के वचन प्रचार गरेँ भन्दाखेरि चाहिँ यी कुराहरू पवित्र आत्माको फल अनि पापमय स्वभावका कुराहरू। हालेलुया। पापमय स्वभावका कुराहरू र पवित्र आत्माको फलको बारेमा तपाईँहरूको बिचमा मैले वचन प्रचार गरेको छु। अब तपाईँले पवित्र आत्माको फल रोज्नुहुन्छ कि तपाईँले पापमय स्वभावका कामहरू रोज्नुहुन्छ, त्यो चाहिँ तपाईँहरूमा भर पर्छ। आमेन। त्यो तपाईँहरूमा भर पर्छ। तर मलाई लाग्छ हामी पापमय स्वभावका कामहरू रोज्ने जन होइन, हामी चाहिँ पवित्र आत्माको फल रोज्ने जनहरू। आमेन। परमेश्वरलाई महिमा होस्। र हामी चाहिँ जहिले पनि पवित्र आत्माको फल रोज्नुपर्छ। दया, भलाइ, प्रेम इत्यादि कुरो। हालेलुया। सहायता गर्नु, भलाइ गर्नु, यी कुराहरू चाहिँ परमेश्वरबाट आउँछ भन्छ। तर डाहा, हिंसा इत्यादि कुरो चाहिँ संसारबाट आउँछ भन्छ प्रियजनहरू। त्यसले गर्दाखेरि तपाईँ अनि हामीलाई परमेश्वरले किन बोलाउनु भयो भन्दाखेरि चाहिँ फुटेर होइन, जुटेर महिमा दिनको लागि बोलाउनु भयो। हालेलुया।
आमेन, आमेन।
हुन्छ, म यो वचन यहीँ नै राख्छु। हजुरले वचन सुन्नुभयो अनि सेवा सङ्गति निरन्तर हिँड्नुहोस्। जब तपाईँ अनि हामी सेवा सङ्गति निरन्तर हिँड्दैनौँ, त्यहाँ पनि एउटा के कमी आउँछ भने त्यहाँ पनि दुष्टले तपाईँ हाम्रो जीवनमा, परिवारमा काम गर्न खोज्छ। हालेलुया। र तपाईँ अनि हामी परमेश्वरमा अगाडि बढिरहनुपर्छ प्रियजनहरू।
हालेलुया।
चाहे सुख होस्, चाहे दुःख होस्, चाहे ठुलो बगल होस्, चाहे तिनजना होस्, तपाईँ अनि हामी परमेश्वरमा अगाडि बढिरहनुपर्छ। आमेन।
आमेन, आमेन।
परमेश्वरलाई महिमा भएको। सबैजनालाई जय मसीह।